आज पनि म यहाँ चिहानघारीमा आइपुगेको छु। अस्तिको भन्दा अलिकति फरक छ होला यहाँको चिहानघारी चाहिँ। म चिहानघारीतिर जाँदैछु अहिले। एरिया चाहिँ निकै ठुलै छ। यहाँ च्यानहरू चाहिँ कतिवटा छन् हेरौँ। च्यानको बारे अस्ति पनि मैले बताएको थिएँ। यहाँ चाहिँ यहाँको जमिन अथवा यहाँको माटो एकदम महँगो हुने हुनाले अलिक धनी मानिसहरूले मात्रै यहाँ च्यान बनाउन सक्छ भन्ने सुनिन्छ। यो पनि च्यानै हो, तर यो चाहिँ अलिकति व्यवस्थित गर्न सकेका रहेनछन्। यहाँ चाहिँ माटोको थुप्रो मात्रै उठाएर बनाएको छ यहाँ पनि। यहाँ यहाँ चाहिँ स्तम्भ राखेको छ, त्यहाँ चाहिँ देखाएको छैन होइन। यस्तो बनाइरहेको छ। यो चाहिँ अस्तिकै सेम छ, लगभग अस्तिकै सेम देखिरहेछ। यतापट्टिको चाहिँ अस्तिकै सेमै रहेछ यतापट्टिको। त्यो क्रिस्चियनको सानो चाहिँ यहाँ क्रिस्ट, येशू क्रिस्टको यो पनि राखिरहेछ। आज अस्तिको भन्दा अर्कै ठाउँमा आएर भिडियो बनाइरहेको छु। यस कोरीयाको च्यानल चाहिँ प्राय सबै यस्तै यस्तै नै हो। हामीले हेरिहाल्यौँ होइन। यो चाहिँ पछिको लागि भनेर पनि जग्गा चाहिँ खरिद गरिराखे जस्तो देखिन्छ हेर्दा। यतापट्टि हामी हेर्दा यतापट्टि बिरुवाहरू पनि एकदम मजाले सुहाउने तरिकाले रोपिरहेको छ। तलदेखि नै बिरुवाहरू रोपिरहेको छ होइन। यहाँ च्यान चाहिँ यहाँ तल्लोपट्टि चारवटा, अनि च्यान चाहिँ जम्मा यता तल चारवटा र यता माथि दुईवटा गरेर जम्मा छवटा मात्रै छ। अनि यहाँ तलतिर एउटा गरेर जम्मा सातवटा च्यान रहेछ। तर एरिया चाहिँ यो ठुलै छ र बिरुवाहरू पनि रोपेर एकदम सुन्दर नै बनाइरहेको छ। जस पहिला चाहिँ यो ठाउँतिर आउन अलिकति डर लाग्थ्यो मलाई, तर अहिले खासै त्यस्तो डर लाग्ने खालको चाहिँ रहेनछ अहिले हेर्दा चाहिँ। तर गर्मीयाममा रमाइलो छ।
अहिले भिडभाड ठाउँमा कोरोनाको कारण त्यति जान सकिरहेको छैन भने यहाँ शान्त पनि एकदम वातावरण शान्त वातावरणमा एकदमै आनन्दको ठाउँ छ। यो यता देखिएको बिरुवाहरू चाहिँ यही चिहानघारीलाई नै अलिकति सजाएको जस्तो देखिन्छ। यस मलाई चाहिँ एकदम गजबै लागिरहेको छ यहाँ आएर चिसो हावा खाँदै भिडियो बनाउँदै बस्नलाई। अब लगभग सायद अबको अझै चिहानघारीको बारे लगभग यति नै हो। यहाँ चिहान भनेको लगभग यस्तै यस्तै हो भन्ने भनेको जति आजको भ्लग लगभग यति नै हो। जम्मा आज 7-8वटा चिहानहरू हेऱ्यौँ हामीले यहाँको। आजको यो चिहानघारीको घुमाइ यति नै रह्यो। फेरि अर्को भिडियो लिएर अर्को पल्ट आउनेछु। अहिलेलाई bye bye, see you next time.